नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामी पछिल्लो राजनीतिक अवस्थाको विषयमा छलफल गर्नेछौँ। अहिले देशमा अन्तरिम सरकार बनेको छ। सरकारको काम कर्तव्य र भूमिकामाथि विभिन्न प्रश्नहरू पनि उठिरहेका छन् र सरकारले आफ्नो तर्फबाट चुनावी म्यान्डेट पाएअनुसार काम गर्नुपर्छ भन्ने किसिमको एक प्रकारको मत पनि छँदैछ। अर्कोतर्फ पार्टी पुनर्गठन र रूपान्तरण हुनुपर्छ भन्ने युवा आवाज पनि सुनिन्छ। त्यस्तै कङ्ग्रेस पार्टीभित्र हेर्ने हो भने महाधिवेशनको बहस चर्को छ। कम्युनिस्ट पार्टीभित्रको माहौल हेर्ने हो भने पार्टी टुटफुटको स्थितिमा बनेको छ। नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ दल दर्ता र पार्टी नयाँ निर्माण गर्ने र चिनिएका अनुहारहरूलाई आफ्नो पार्टीमा जोड्ने एक किसिमको कसरतमा पनि लागेको देखिन्छ। यिनै समग्र परिस्थितिलाई लिएर आजको कार्यक्रम इस्यु अफ the डेमा हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा राजनीतिक विश्लेषक सुर्दशन आचार्य हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। हजुर, अब पहिला व्यक्ति तपाईँबाटै सुरु गर्न चाहेँ मैले। अब राजनीतिक परिस्थितिको कुरा एकातिर छ, तपाईँ पनि यो देशको एउटा नागरिक। जेनजी आन्दोलन भएको अवस्था थियो होइन, त्यसको केही दिनपछि तपाईँ विदेश भ्रमणमा जानुभयो। के व्यक्तिगत रूपमा त एउटा देशको एउटा राजनीति बुझेको, देशको अवस्थाप्रति चासो भएको एउटा व्यक्ति, तपाईँले 23 र 24 गतेको आन्दोलन पश्चात देश छोड्दै गर्दाखेरि तपाईँको मनोविज्ञानले के काम गरिरहेको थियो, के सोचेर जानुभयो तपाईँ त्यति बेला?
म विदेश भ्रमण चाहिँ पारिवारिक र व्यक्तिगत अथवा निजी भ्रमण थियो, तर वास्तवमै तपाईँको देश छोडिसकेपछि विदेशबाट नेपाललाई हेर्दाखेरि चाहिँ असाध्यै ठुलो अन्यलपूर्ण अवस्था थियो, बहुतै ठुलो अन्यलपूर्ण अवस्था।
हजुर।
किनभने तपाईँको चाहिँ युथहरू स्कुल र कलेज पढ्दै गरेका स्कुले बालबालिकाहरूले आन्दोलन गरेका थिए। त्यो आन्दोलनमा उनीहरूले सुशासनको विषय उठाएको थियो। हाम्रा 30, 25, 30 वर्ष, 40 वर्षदेखि प्रजातन्त्र प्राप्ति यतादेखि लामो समय शासन गर्ने हाम्रा राजनीतिक दल जो परम्परागत राजनीतिक दल छन्, ती राजनीतिक दलले तपाईँको जनताका बीचमा सुशासनको अनुभूति दिन सकेका थिएनन्। आलो पालो गरेर सरकार सञ्चालन गरेका थिए। सरकार सञ्चालनका सन्दर्भमा पनि सिन्डिकेट थियो। त्यो अवस्थामा चाहिँ एउटा राजनीतिक रूपमा कुनै लोभ लालचा नभएको एउटा पुस्ता चाहिँ आएर त्यो सिन्डिकेटको जन्जिरलाई त्यो पुस्ताले चिरिदियो। उनीहरू मर्न तयार भए। त्यो हामी तिमीहरूको सिन्डिकेट हामी मान्दैनौँ र तिमीहरूले सुशासनका नाममा तिमीहरूले जे गर्यौ त्यो वास्तवमै मुलुकको चाहिँ हितमा थिएन र मुलुकको अहितमा थियो भनेर उनीहरूले सडकमै निक्लिएर जसरी उनीहरूले आफ्नो आफ्नो जीवनलाई चाहिँ तपाईँको कुर्बानी दिए त्यो वास्तवमै अभूतपूर्व थियो। र मेरो मनमा मस्तिष्कमा धेरै कुराहरू तपाईँको चाहिँ अब आन्दोलन त भइ नै हाल्यो, परिवर्तन त भइ नै हाल्यो, सुशीला कार्की नेतृत्वको सरकार निर्माण भइ पनि सकेको थियो। भन्दाखेरि तपाईँको चाहिँ मलाई त्यो बिचमा त्यो विदेशको बसाइको अवधिभरि मेरो मनमा लागेको कुराहरू चाहिँ अब साँच्चीकै राजनीतिक दलहरूले चेत्छन् त, मूलधारका राजनीतिक दल भनिएका कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका राजनीतिक दलहरूमा अब परिवर्तन हुन्छ त? अब यदि उनीहरू परिवर्तन हुन तयार भएनन् भने, उनीहरू त्यो जेनजीको मनोभावना बुझ्न तयार भएनन् भने, आम नेपालीको भावना बुझ्न तयार भएनन् भने तपाईँको नेपालमा सुशासनदेखि काम गर्दै पढ्दै गर्ने एउटा जुन वातावरण चाहिएको थियो त्यो वातावरण निर्माण नभएर विदेशीकाहरूको भावनालाई उनीहरूले चाहिँ तपाईँको आत्मसात गर्न तयार भएनन् भने अब त्यो नेपालको चाहिँ राजनीतिक परिस्थिति के होला भन्ने कुरा चाहिँ मेरो मथिङ्गलमा असाध्यै धेरै घुम्यो।
हजुर
र त्यो चिज जुन घुम्यो र म नेपाल फर्केर आउँदा पनि आजका मितिमा त्यो हामी जहाँ थियौँ अहिले पनि हामी त्यहीँ छौँ। हाम्रा राजनीतिक दलहरू जहाँ छन्, मेरो मन मस्तिष्कमा जुन कुरा थियो अहिले पनि राजनीतिक दलहरू तपाईँको जो परिवर्तन हुनुपर्थ्यो, जसले लामो समयसम्म शासन सत्ता गरे, उनीहरू जो परिवर्तित हुनुपर्ने थियो उनीहरू भएका छैनन्। उनीहरू अहिले पनि तपाईँको हामीले उनीहरू अझै भन्दैछन् हामी सच्चिन्छौँ, हामी सच्चिएनौँ भने सकिन्छौँ, त्यसले गर्दा हामी सच्चिन्छौँ भन्नुपर्ने। अहिले पनि के भन्दैछन् भने होइन, हामीले हिजो गरेको ठिक थियो, हाम्रो शासन व्यवस्था ठिक थियो, हामीले सञ्चालन गरेको पार्टी ठिक थियो, अझै पार्टी सभापति मै हुनुपर्छ, परिवर्तन हुन हुन्न। तपाईँको परिवर्तनको परिवर्तन कोही पनि पार्टीभित्रबाट परिवर्तनको कुरो गर्छ भने उसले पार्टीभित्र उसको गुन्जाइस छैन। अहिले पनि तपाईँको चाहिँ सच्चिने कुरो त छोड्नुहोस्, अझै त्यो अभिव्यक्तिहरू आइरहेछ।
सर, तपाईँले भन्नुभयो एउटा सच्चिने अर्को सकिने, यो जेनजी आन्दोलन पश्चात पनि उठेको विषय हो।
सक्दैन
अहिले पनि स्वीकारेको स्थिति नदेख्दै गर्दाखेरि आन्दोलनपछि सकिसकेकै हो कि अबको रफ्तारले त झन् सकिने स्थिति त कसरी बुझ्ने?
होइन, उहाँहरू सच्चिन तयार हुनु भएन भने कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जस्ता राजनीतिक दलहरू, केही राजनीतिक दलहरू ध्रुवीकरणमा गइसके, टुटफुटमा गइसके, आफ्नो अस्तित्व समाप्त गरि नै सके भनेको राजनीतिमा ध्रुवीकरण सुरु भएको छ भन्दाखेरि तपाईँको साँच्चीकै उहाँहरू सुध्रिन तयार हुनु भएन। सुध्रिने भनेको के हो?
होइन? यहाँले प्रति प्रश्न त गरिहाल्नुहुन्छ, तपाईँको चाहिँ उहाँहरू सच्चिन तयार भएनन् भने सकिन्छन् भन्दै गर्दा सच्चिने भनेको के हो भन्ने प्रश्न त आइ नै हाल्छ। भन्दाखेरि तपाईँको चाहिँ उहाँहरू सच्चिने भनेको चाहिँ अब कङ्ग्रेसमा शेरबहादुर देउवा वा नेकपा एमालेमा केपी शर्मा ओली वा माओवादीमा पुष्पकमल दाहाल, उहाँहरूको नेतृत्वलाई तपाईँको कुन कुन राजनीतिक दलमा मुखरित रूपमा बोल्न सक्नु होला नेता कार्यकर्ता, कुनै राजनीतिक दलमा बोल्न सक्नु भएको छैन होला। तपाईँको आफ्नो राजनीतिक भविष्यका निम्ति पनि कोही बोल्नका निम्ति आफ्नै पार्टीबाट तपाईँको सिङ्गो मुलुकलाई रूपान्तरण गर्नका निम्ति कोही मुखरित रूपमा बोल्नु भएको छ र विद्रोहको आवाज बाहिर आएको छ, कोही बोल्न सक्नु भएको छैन। तर उहाँहरूबाट देश चल्दैन, उहाँहरूले परिवर्तनको आवाज अब दिलाउन सक्नुहुन्न। किनभने तपाईँको चाहिँ यो देशले उहाँहरूको सुशासन के हो हेरिसक्यो, देश निर्माणको भिजन के हो यो देशले हेरिसक्यो, उहाँहरूले के गर्नु चाहिँ हेरिसक्यो, होइन? उहाँहरू तपाईँको चाहिँ आफ्नो घरमा बैंकको मुख्यालय जस्तो बङ्कर निर्माण गरेर तपाईँको करोडौँ पैसा त्यहाँ चाङ लगाएर त्यो चाङमाथि उहाँहरू ऐसा आराम गरेर बस्नु भएको रहेछ नि त। त्यो कुरालाई त जेनजीले त चित्रित गरिदियो नि त, जेनजीले यी सबै विषयवस्तुलाई त सार्वजनिक गरिदियो नि त। भनेपछि अब तपाईँको चाहिँ अब यी र यस्ता भिजनलेस राजनीतिक दलको नेतृत्वमा, भिजनलेस नेतृत्वमा राजनीतिक दल अब सम्भव चल्नका निम्ति सम्भव छैन र उनीहरूबाट देश परिवर्तन सम्भव पनि छैन। त्यसले गर्दा पार्टीभित्र ठुलै स्केलमा विद्रोह गर्न युवा नेताहरू, म भन्दैछु विचार उमेरले युवा भएर मात्रै पनि हुँदैन, नेतृत्व विचारले पनि युवा हुनुपर्छ। त्यसले गर्दा तपाईँको चाहिँ युवा नेतृत्व जो वैचारिक रूपमा पनि पार्टीलाई नेतृत्व गर्न तयार छ, उनीहरूले कङ्ग्रेस भन्नुहोस् या एमाले भन्नुहोस् या माओवादी भन्नुहोस् या मधेसवादी भन्नुहोस् या राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् या राप्रपा भन्नुहोस्, जुनसुकै पनि राजनीतिक दल या त सचिएर तपाईँको यी राजनीतिक दलबाट पाठ सिकेर या त नयाँ निर्माण गर्दै गरेका, निर्माण हुँदै गरेका राजनीतिक दल उनीहरूले तपाईँको जनभावना अनुसार आफूलाई जति सक्दो धेरै पारदर्शी देखाएर जनभावना अनुसार काम गर्न सकेनन् भने तपाईँको चाहिँ हुने भनेको फेरि पनि तपाईँको चाहिँ यिनै राजनीतिक दलकै दुर्दशा अथवा यिनै राजनीतिक दलकै तपाईँको जसरी राजनीतिक रूपमा जसरी जुन खालको अवसान भयो त्यो बिहोर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। किनभने तपाईँको चाहिँ पोजिसनमा रहेका प्रधानमन्त्री, पोजिसनमा रहेका मन्त्रीहरू यो देशमा हेलिकप्टरबाट भाग्नु पर्यो। सत्तारूढ दलको नेतृत्वले तपाईँको चाहिँ आफ्नै घरको काँडेतारको पर्खालबाट बाहिर निक्लनु पर्यो र निर्घात कुटाइ खानु पर्यो।
हो,
म कानुन हातमा राखेर कानुन हातमा लिएर गर्ने भौतिक हमलाको म विरोधी हो। भौतिक रूपमा गरिने हमला स्वीकार्य हुन्न, तर त्यस्तो स्थिति निर्माण भयो जुन स्थिति तपाईँको अब यसबाट उहाँले चेत्ने कि नचेत्ने भन्ने प्रश्न उहाँहरूका सामु टड्का रूपमा अगाडि आएको छ।
त्यस्तो स्थिति बन्यो। हजुर, अब एमाले अध्यक्ष केपी शर्मा ओली, तपाईँले नाम पनि लिइहाल्नुभयो, कसरी हेलिकप्टरबाट उहाँ भाग्नुपर्ने स्थिति भएपछि सत्ताच्युत, अहिले पनि उहाँमा यथास्थिति नै छ, उहाँ आफू परिवर्तन हुने खालको आवाज सुनिँदैन, आफूमाथि प्रहार भएको, एमालेमाथि प्रहार भएको एउटै बोली उहाँको सुनिन्छ। अहिलेको केपी ओलीलाई तपाईँले कसरी बुझ्नुहुन्छ? अहिले कुन मनोविज्ञानमा छन् उनी? रन्थनिएर बोल्दैछन् अथवा उनले स्वीकार्न नसकेका हुन्?
अहिलेको नेकपा एमालेको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई बुझ्ने जम्मा एउटा मात्रै आधार काफी छ। पार्टीका महासचिव शङ्कर पोखरेलले के भन्नुभयो भने नेकपा एमालेको पार्टीमा प्रवेश गर्नका निम्ति, पार्टीमा आउनका निम्ति ढोका खुल्ला छ, तर नीति र नेतृत्वका बारे प्रश्न उठाउन पाइँदैन भनेको हो।
भनेपछि एमाले भनेको ओली हो।
भनेको नीति र नेतृत्वका बारे प्रश्न उठाउन पाइँदैन, तर नेकपा एमालेमा प्रवेश गर्नका निम्ति सबका लागि ढोका खुल्ला छ भनेपछि तपाईँको चाहिँ आफ्नो विवेकलाई बन्दकी राखेर प्रवेश गर्नेहरूको थलो बन्न थाल्यो नेकपा एमाले। र तपाईँको चाहिँ त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसकै सन्दर्भ पनि यहाँले फेरि प्रश्न गर्नु होला एमालेको बारे केही रहँदै गर्दा, नेपाली कङ्ग्रेसमा पनि तपाईँको चाहिँ पार्टी वैचारिक रूपमा पार्टी रूपान्तरणको मार्गमा जानुपर्छ भन्दै गर्दा तपाईँको चाहिँ एउटा महाधिवेशन पनि निर्धारित मितिमा महाधिवेशन गर्न तयार नहुने नेतृत्व भएपछि अब त्यसले पार्टी रूपान्तरणको नेतृत्व कसरी गर्ला अथवा तपाईँको चाहिँ रूपान्तरित कसरी होला भन्दाखेरि त्यहाँभित्र पनि रस्साकसी छ। अब माओवादी केन्द्रको कुरा गर्ने हो भने पुष्पकमल दाहालको नेतृत्वका बारे प्रश्न उठाउने जनार्दन शर्माले अहिले भर्खरै तपाईँहरू म स्टुडियोमा संवाद गर्दै गर्दा योभन्दा अगाडि हामीले सञ्चार माध्यममा हेऱ्यौँ, तपाईँको उहाँहरूले विद्रोह गरेर तपाईँको चाहिँ राम कार्की लगायत, राम कार्की पार्टीको बौद्धिक नेता हुनुहुन्छ, जनार्दन शर्मा एउटा वैचारिक नेता हुनुहुन्छ, उहाँहरूले हामी नेकपा माओवादी केन्द्रमा रहन सकेनौँ भनेर उहाँहरूले तपाईँको चाहिँ अर्को कुनै प्रगतिशील नामको उहाँहरूले पार्टी एउटा अभियान उहाँहरूले छेडिसक्नुभयो।
हो हो,
भनेपछि यसबाट के देखिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जो तपाईँको चाहिँ समयको बेगलाई उल्टो हिँडाउँछु भन्ने, राजा ल्याउनुपर्छ भन्ने खालको राजनीतिक दल समेत पनि एक रहन सक्ने अवस्था रहेन। धवल शमशेरको नेतृत्वमा छुट्टै छुट्टै तपाईँको चाहिँ समूह छलफलमा छ।
छ।
भन्दै गर्दा तपाईँको चाहिँ पार्टी कस्तो हुनुपर्छ, जान्नेलाई छान्नुपर्छ, हामी रूपान्तरणको पक्षमा छौँ, हामी जनताको पक्षमा छौँ भन्नेहरू अदालतको आदेशको पत्रका आधारमा जेल परेको व्यक्ति तपाईँको चाहिँ तथाकथित गृह सचिवको पत्रका आधारमा त्यो पनि सनरुफवाला गाडीमा तपाईँको चाहिँ टाउको बाहिर निकालेर हात हल्लाउँदै उहाँहरू बाहिर निस्कनुहुन्छ भनेपछि आजका मितिमा कुनै एउटा यस्तो राजनीतिक दल रहेन जो राजनीतिक दलले तपाईँको भोलिको सिङ्गो देश निर्माण गर्छ, सुशासनको बाटोमा लैजान्छ, संविधान संशोधनको बाटोमा लैजान्छ, तपाईँको चाहिँ निर्वाचन संविधान संशोधित संविधानका आधारमा निर्वाचनबाट तपाईँको चाहिँ यो देशलाई एउटा समृद्धिको मार्गमा लैजान्छ, राजनीतिक स्थिरता हुन्छ, आर्थिक स्थिरता हुन्छ र मुलुकले समृद्धिको बाटो समाउँछ भन्ने कुरा चाहिँ यति बेला हामीले ठ्याक्कै देखेको अवस्था छैन। तथापि एउटा तपाईँको पन्डोरा बक्सको तपाईँको मिथक झैँ तपाईँको चाहिँ हामीले पढेको, हामीले बुझेको के हो भने तपाईँको हरेक राजनीतिक दलमा तपाईँको चाहिँ आशाका किरणहरू छन्। कङ्ग्रेसमा छ, एमालेमा छ, माओवादीमा छ। सम्भवतः उहाँहरूको हातमा नेतृत्व लैजानका निम्ति उहाँहरू एकदमै असाध्यै ठुलो स्केलमा उहाँहरू विद्रोह गर्दै हुनुहुन्छ, प्रयत्न गर्दै हुनुहुन्छ। त्यो प्रयत्नका निम्ति तपाईँको चाहिँ उहाँहरूले नेतृत्व गर्नुभएको राजनीतिक दलका नेता कार्यकर्ताले उहाँहरूलाई साथ दिनुहुनेछ र परिवर्तन हुन्छ भन्ने कुराको आभास उहाँहरूले दिलाउने प्रयत्न गरिराख्नु भएको छ। एउटा सकारात्मक चाहिँ त्यो कोणबाट हामीले विश्लेषण गर्न सकिन्छ।
हजुर, अब हामीले कुरा गरिहाल्यौँ एमाले भनेको ओली भन्ने प्रवृत्ति अहिले पनि यथास्थितिमै छ। अब नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त कार्यवाहकको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएर उहाँ आफ्नो उपचारको लागि भनेर विदेशमा जानुभयो, त्यो आफ्नो ठाउँमा छ। त्यो उहाँले यो बदलिदो परिस्थितिमा त्यसको सबै चाहिँ क्रेडिट लिन नखोजेर अथवा त्यो स्थितिको आरोप प्रत्यारोप सामना गर्न नसकेर यसो छारो हाल्नको लागि मात्रै कार्यवाहक जिम्मेवारी दिएर आफैले पार्टी हाँकिरहेको अवस्था हो भन्न मिल्छ?
अब उहाँले जुन भौतिक रूपमा उहाँमाथि जुन प्रकारको आक्रमण भयो त्यो आक्रमणले पनि राजनीतिबाट बाहिर निस्कनका निम्ति उहाँलाई तपाईँको एउटा मनोवैज्ञानिक रूपमा एउटा दबाब त छँदै थियो होइन। तर उहाँले आजका मितिमा चाहिँ कार्यवाहक दिएर उहाँ नेपालबाट बाहिर निस्कनु भए पनि तपाईँको चाहिँ उहाँको आफ्नो समूहलाई आफ्नै ढङ्गले सञ्चालन गर्नका निम्ति तपाईँको चाहिँ सबै सम्पूर्ण रिमोट कन्ट्रोल उहाँले आफ्नो हातमा राख्नु भएको कुरो यहाँले जुन आशंका गर्नुभयो त्यो सत्य हो। र तपाईँको चाहिँ यति बेला उहाँ भएको भए उहाँ हुँदै गर्दा तपाईँको चाहिँ कुनै पनि विषयको संवादलाई यस वा नोमा तपाईँको एउटा तहमा पुग्थ्यो। तर अहिले 7+1 पार्टी संस्थापन देउवा पक्षको 7+1 गरी 8 जना नेताको नेतृत्वमा तपाईँको चाहिँ त्यो समूह छ। त्यो समूहले तपाईँको चाहिँ हरेक दिन फरक फरक उहाँहरूको चाहिँ धारणा आउने, व्यक्ति नै पछिको धारणा आउने र तपाईँको पार्टीलाई अनिर्णयको बन्दी बनाउने, तपाईँको चाहिँ यो पार्टीका 54% पार्टीका महाधिवेशन महासमिति सदस्यहरूले गरेको हस्ताक्षरलाई अवमूल्यन गर्ने, पार्टीलाई रूपान्तरणको बाटोमा लैजानका निम्ति उहाँहरू तपाईँको चाहिँ अहिले यति बेला आजका मितिमा चाहिँ उहाँहरू बाधक बन्नु भएको छ। भलै तपाईँको चाहिँ एउटा 54% हस्ताक्षरकर्ताहरूले तपाईँको चाहिँ पार्टी कार्यालय घेराउदेखि शान्तिपूर्ण तरिकाले उहाँहरूले चाहिँ तपाईँको एउटा अहिंसात्मक आन्दोलन नै गरेर उहाँहरूलाई दबाब सिर्जना गरेर तपाईँको पार्टी रूपान्तरणको पक्षमा लैजानु होला, लैजानुहुन्छ भनेर एक प्रकारले अपेक्षा गर्न सकिन्छ। तर पार्टीको संस्थापन पक्ष तपाईँको 54% पार्टीको महाधिवेशन प्रतिनिधि अर्थात् हिजो शेरबहादुर देउवालाई तपाईँको उहाँले त 51% ल्याएर पार्टी सभापति हुनुभयो नि त होइन।
हो,
भन्दै गर्दा तपाईँको 51% मत लिएर आएर पार्टी सभापति हुनुभएको शेरबहादुर देउवाको पक्षमा मतदान गर्नेहरू पनि अहिले तपाईँको चाहिँ देउवाबाट र संस्थापन पक्षबाट चलेन। त्यसले गर्दा विशेष महाधिवेशन गरेर पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर उहाँले हस्ताक्षर गरिसक्नुभयो, हस्ताक्षरकर्ता 54% पुगिसक्नुभयो।
हजुर, पुग्यो।
त्यो मतलाई उहाँहरू संस्थापन पक्षमा आफू रहेर आफ्नै पक्षमा हिजो मतदान गर्ने मतदाताहरूलाई पनि अवमूल्यन गर्दै हुनुहुन्छ र उहाँ यो आधिकारिकता के हो, त्यो हस्ताक्षर फेक हो र तपाईँको चाहिँ हस्ताक्षर गर्नेको उहाँहरूको डेट एक्सपायर हो, उहाँहरूको आधिकारिकता के भनेर उहाँहरूले तपाईँको त्यो खालको त्यो सवाल जवाफ उहाँहरू गरिराख्नु भएको छ। वास्तवमै तपाईँको चाहिँ यो काङ्ग्रेस पार्टी जस्तो विधिका निम्ति, विधानका निम्ति, तपाईँको लोकतन्त्रका निम्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पत्याइएको राजनीतिक दलका निम्ति र तपाईँको नेपालभित्र नेपाली जनताले र अन्य राजनीतिक दलले पनि तपाईँको अभिभावकीय भूमिका नेपाली कङ्ग्रेसले खेलोस् भनेर जुन खालको अपेक्षा गरेको छ त्यो अपेक्षा गरेको पार्टीका निम्ति चाहिँ यो सुहाउँदो विषय चाहिँ होइन।
हजुर, यो विधानमै व्यवस्था भएको विषय हो नि होइन, विशेष महाधिवेशन गर्न पाइन्छ भन्ने व्यवस्था।
हो हो,
अब हस्ताक्षर गरेर त्यसलाई अवमूल्यन भयो भनेर यहाँले भन्नुभएको छ भने यसलाई रहस्यमय ढङ्गले किन व्यवहार गरिँदैछ, यसलाई किन स्वीकार्न नसकेको? यसको अर्थ भनेको सच्चिने भन्दा सकिने नै भयो होइन?
असाध्यै सान्दर्भिक र मिठो प्रश्न गर्नुभयो। तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गरेपछि 90 दिनभित्र विशेष महाधिवेशनको पार्टी सेन्ट्रल कमिटीले आह्वान गर्नुपर्छ। यो पार्टीमा वैधानिक रूपमा भएको व्यवस्था हो। तर उहाँहरू किन महाधिवेशन आह्वान गर्न उहाँहरू किन तयार हुनुहुन्न र तपाईँको चाहिँ आसन्न निर्वाचन हुन्छ कि हुँदैन यो बारेमा पनि प्रश्न चिन्ह छ। यो बारेमा हामी संवाद जोडियो भने हामी यो कुरा पनि गरौँला, यो प्रश्न चिन्ह छ।
हजुर।
तर उहाँहरू आसन्न निर्वाचन भन्दा पनि तपाईँको पार्टीको महाधिवेशनलाई पर किन धकेल्न खोज्दै हुनुहुन्छ भने पार्टी संस्थापन पक्षका जुन एउटा न्यारेटिभ निर्माण भएको छ 7 भाइ भनेर, त्यसमा पूर्णबहादुर खड्का पनि जोडिएर 8 भाइ हुन पुग्नु भएको छ। उहाँहरू 8 जना भोलि तपाईँको चाहिँ पार्टीको उहाँहरू पार्टीको सेन्ट्रल लेभलको लिडर हुनुहुन्छ, उहाँहरू आफ्नो निर्वाचनमा क्षेत्रमा गएर पार्टीको महाधिवेशन प्रतिनिधि लडेर सेन्ट्रल कमिटीमा लड्नुपर्ने अवस्था आयो भने पार्टीको निर्वाचन आफ्नै निर्वाचन क्षेत्रमा गएर महाधिवेशन प्रतिनिधि जितेर आउन सक्ने सम्भावना पनि न्यून भएका नेताहरू हुनुहुन्छ। उहाँहरूमध्ये केही जितेर आउनु होला, तर अधिकांश 8 भाइमध्ये अधिकांश तपाईँको आफ्नै निर्वाचन क्षेत्रमा गएर पार्टीको महाधिवेशन प्रतिनिधि जितेर आउन सक्ने सम्भावना न्यून छ। पार्टीमा तपाईँको आजका मितिसम्म तपाईँको चाहे पार्लियामेन्टको मेम्बर भन्नु, चाहे पार्टीको सेन्ट्रल कमिटीको मेम्बर भन्नुहोस्, चाहे पार्टीको पदाधिकारीको भूमिका भन्नुहोस्, अहिलेसम्म पनि उहाँहरू टिका टालो गरेर प्राप्त गर्नुभएको छ। कार्यकर्ताका बिचबाट र जनताका बिचबाट सिधै निर्वाचित भएर नआइकन उहाँहरूले टिका लगाएर प्राप्त गर्नुभएको छ। अब जो आजीवन टिका लगाएर तपाईँको पोजिसन प्राप्त गर्नेहरूका निम्ति अब रूपान्तरित कङ्ग्रेसमा तपाईँको चाहिँ उहाँहरूलाई नै टिका लगाएर फेरि पनि तपाईँको पोजिसन रूपान्तरित कङ्ग्रेसले दिँदैन। भनेपछि उहाँहरू तपाईँको चाहिँ उहाँहरू अहिले तपाईँको आफ्नो आफ्नो व्यक्तिगत रूपमा चाहिँ तपाईँको अस्तित्व रक्षाको लडाइँमा उहाँहरू हुनुहुन्छ। अब यहाँ नेपाली कङ्ग्रेसमा के देखियो, एउटा महाधिवेशन धकेलेर आफ्नो अस्तित्व रक्षा गर्ने पक्ष एउटा देखियो, एउटा नेपाली कङ्ग्रेसका माध्यमबाट समयमै महाधिवेशन गरेर पार्टीलाई रूपान्तरण गरेर तपाईँको नेपाली कङ्ग्रेस पार्टीका माध्यमबाट सिङ्गो नेपाललाई जेनजीको भावना अनुसार रूपान्तरण गर्नुपर्छ भन्ने एउटा पक्ष देखियो। यो दुईटा पक्ष बिचको आजको मितिको रस्साकसी यही नै हो।
अब चुनाव अघि र चुनाव पछि महाधिवेशन हुँदाखेरिको नतिजा बुझेरै यो किसिमको अन्यलता देखियो, त्यसको आधारमा हेर्ने हो भने।
एकदमै एकदमै तपाईँको चुनाव अघि हुँदाखेरि के हुन्छ र पछि हुँदा के हुन्छ भन्ने कुरा एउटा कुरा। अर्को यो त यो बहस नहुनु पर्थ्यो चुनाव अघि महाधिवेशन कि
यहाँ त विशेष मात्रै होइन, नियमित महाधिवेशनै रोकिने कुरा आयो हो।
हो। ल ठिक छ, ठिक छ, म यहाँलाई अलिकति अझ काङ्ग्रेसको अन्तर्वस्तुको बारेमा अलिकति क्लियर गरौँ। नियमित महाधिवेशनका सन्दर्भमा त तपाईँको नेपालको संविधानले र काङ्ग्रेस पार्टीको विधानले 6 महिना र 1 वर्ष थप्न पाइने भनेको छ। ल यो मङ्सिर 27 देखि 29 सम्म तपाईँको काङ्ग्रेसको अवधि पुग्छ। उसले तपाईँको चाहिँ नेपालको संविधान अन्तर्गत र आफ्नो पार्टीको विधान अन्तर्गत पनि 1 वर्षदेखि 1.5 वर्षसम्म उसले थप्न पाउँछ, थप्ला, त्यो पाटोलाई हामी छाडिदिउँ। तर पार्टीको बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरिसकेपछि त्यो विशेष महाधिवेशन माग गरेको कुरालाई न त पार्टीका महामन्त्रीहरूले, न त कार्यवाहक सभापतिले, न त उपचारका नाममा सिङ्गापुर गएर काङ्ग्रेस पार्टीले चलाइराख्नु भएको पार्टी सभापतिले उहाँहरूले तपाईँको नजरअन्दाज गर्न मिल्छ? उहाँहरूले के जवाब दिनुहुन्छ? तपाईँको 90 दिनभित्र आफूले हस्ताक्षर गरेर बहुमत महाधिवेशन प्रतिनिधिले, जो हिजो शेरबहादुर देउवालाई पनि मतदान गर्ने महाधिवेशन प्रतिनिधिले, मतदान गरेका महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाइयोस् र नयाँ नेतृत्व चयन गरियोस् भनेर केन्द्रीय कार्यालयमा तपाईँको चाहिँ आफ्नो हस्ताक्षरलाई अभिलेखीकरण उहाँहरूले गरिसक्नु भएको छ। अब 90 दिनभित्र विशेष महाधिवेशन पनि नगर्ने, नियमित महाधिवेशन पनि नगर्ने गर्दै गर्दा अनि नेपाली कङ्ग्रेसले तपाईँको लोकतन्त्रको, संविधानको अनि प्रजातन्त्रको अनि तपाईँको चाहिँ विधि र पद्धतिको नेपाली कङ्ग्रेसले पैरवी गर्न मिल्छ? अनि उसको पैरवीलाई तपाईँको चाहिँ आम पब्लिकले अनि तपाईँ हामी जस्तो प्रेसले अनि हामी आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्ने मान्छेले फेरि पत्याइदिनु पर्ने, पत्याउन सक्ने अवस्था रहन्छ भन्दाखेरि तपाईँको यो काङ्ग्रेस जस्तो पार्टीका लागि यदि नेपाली कङ्ग्रेस साँच्चीकै नेपालको अभिभावकीय शक्तिमा आफूलाई रूपान्तरण गर्न चाहन्छ, तपाईँको यदि आजका मितिमा कङ्ग्रेसको भाषामा, एमालेको भाषामा र माओवादीको भाषामा लोकतन्त्रले लय लिएको छैन र बाटो बिराउँदैछ, निर्वाचन पनि नहुन सक्छ, मुलुक एकदमै अप्ठ्यारो परिस्थितिमा छ भनेर भन्ने हो भने लोकतन्त्रलाई लयमा ल्याउने हो, लोकतन्त्रलाई लयमा ल्याउने आन्दोलनको नेतृत्व कङ्ग्रेसले गर्ने हो भने कङ्ग्रेसले तपाईँको चाहिँ आफ्नो पार्टीको विधान र मुलुकको संविधानलाई अक्षरशः कङ्ग्रेसले पालन गर्नुपर्छ र उसले उदाहरणीय रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यो भनेको के हो भने तपाईँको चाहिँ नियमित महाधिवेशनलाई उसले 1 देखि 1.5 वर्ष पर धकेल्ने हो भने पनि त्यही पार्टीका आफैलाई भोट हाल्ने तपाईँको चाहिँ 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई उसले नजरअन्दाज गर्न त मिल्दैन। भनेपछि उसले त 90 दिनभित्र त विशेष महाधिवेशन गर्नै पर्छ र नयाँ नेतृत्व चयन गर्नै पर्छ। विशेष महाधिवेशन गरेर अब यहाँ सन्दर्भ के रह्यो भने विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्दै गर्दा तपाईँको गगन कुमार थापा र विश्वप्रकाश शर्मा जस्ताको हातमा नेतृत्व जाने भयो भनेर पार्टीको संस्थापन पक्ष त्राइमाम भएको हो भने संस्थापन पक्षले हिजो पनि त संस्थापन पक्षको बहुमत भयो, अहिले पार्टीको केन्द्रीय समितिमा 80% त संस्थापन पक्षकै छ। हिजो बहुमत संस्थापन पक्षहरू ल्याएको हुनाले संस्थापन पक्ष भयो, 51% भन्दा बढी मत शेरबहादुर देउवाले ल्याउनु भयो। तपाईँको चाहिँ त्यो मतलाई इन्ट्याक्ट राखेर त्यो मतको भावनालाई जितेर तपाईँको चाहिँ संस्थापन पक्षले नै चुनाव जिते भइगयो नि त। विशेष महाधिवेशन गर, 90 दिनभित्र विशेष महाधिवेशन गरेर संस्थापन पक्षले चुनाव जिते भयो।
भनेपछि हिजो आफूलाई जसले साथ दिएको थियो उनीहरूमाथि नै अहिले विश्वास छैन,
हो, हिजो जसले साथ दिएको थियो अहिले उहाँहरूमाथि नै उहाँलाई विश्वास भएन। ठिक छ, शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापतिका निम्ति त्यो पार्टीले आफ्नो विधान यदि मान्छ भने, विधान मान्नका निम्ति शेरबहादुर देउवा पार्टी सभापति लड्न मिल्दैन भने शेरबहादुर देउवाका सुपुत्र जयवीर सिंह देउवालाई पार्टी सभापति बनायो भयो नि त, शेरबहादुर देउवाको अर्धाङ्गिनी आरजु राणालाई पार्टी सभापति बनायो भयो नि त उहाँले मतका आधारमा।
भएन।
तर तपाईँको चाहिँ प्रजातन्त्रमा त तपाईँको चाहिँ बहुमतलाई मान्नुपर्छ।
सर, यहाँनिर नि जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले विशेष गरी यो अहिले यथास्थितिमा भएको राजनीतिक दलहरूलाई नेतृत्वलाई नस्वीकारेको जस्तो देखिएको थियो होइन। अब चुनावपछि महाधिवेशन गर्ने हो भने त दलहरू पुनर्गठन भएर चुनावमा जाने भन्ने जुन अवस्था छ त्यो मुद्दा त कङ्ग्रेसले सम्बोधन नगर्ने भयो त।
यो मात्रै होइन, यहाँले एकदमै ठिक भन्नुभयो, त्यो मात्रै होइन। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र जस्ता राजनीतिक दलले तपाईँको आजकै मितिमा यो आसन्न मलाई थाहा छैन निर्वाचन कहिले हुन्छ, फागुनको 21 गते हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन। तर फागुनमा नभए वैशाखमा होला, वैशाखमा नभए जेठमा होला, जेठमा नभए 83मा होला, 83मा नभए 84मा होला, मुलुकमा चुनाव त हुन्छ। यही नेतृत्वलाई लिएर तपाईँको चाहिँ पार्टी सभापति शेरबहादुर देउवा नै अथवा कार्यवाहक सभापति पूर्णबहादुर खड्का नै, नेकपा एमालेमा पार्टी सभापति केपी शर्मा ओली नै, अनि तपाईँको चाहिँ महासचिव शङ्कर पोखरेल नै, अनि पुष्पकमल दाहाल, चाहे संयोजक भन्नुहोस् चाहे पार्टी सभापति भन्नुहोस्, उहाँ नै भएर अनि जनताका बिचमा उहाँहरू जान सक्नुहुन्छ, उहाँहरू जान सक्नुहुन्छ।
संयोजक चाहे अध्यक्ष,
उहाँहरूको त्यति बेलाको उहाँहरूको एजेन्डा के हुन्छ? हामी रूपान्तरित भयौँ भनेर भन्नुहुन्छ कि होइन? तपाईँको चाहिँ अब हाम्रो घरमा डढाएको पैसा चाहिँ एआईले बनाएको भनेर भन्ने हो भने अनि हेलिकप्टरबाट भएकोदेखि निर्घात कुटाइ खाएको पनि त एआईले बनाएको होला नि त। त्यसमै उहाँहरू भएको पनि होइन होला, उहाँले कुटाइ पनि खाएको होइन होला नि त, होइन?
त्यसो त भनिसक्नुभयो उहाँहरूले।
भनेपछि तपाईँको अनि खण्डित गरेर आधा कुरा चाहिँ एआईले बनाइदियो, आधा चाहिँ कुटाइ चाहिँ मैले खाएको हो र उपचारको लागि म हिँडेको भनेर भन्न मिल्छ। भनेपछि तपाईँको चाहिँ उहाँहरू कुन एजेन्डा लिएर जनताको बिच जानुहुन्छ?
हजुर,
तपाईँको कम्तीमा पार्टीमा रूपान्तरण भयो भने, पार्टीमा नेतृत्व नयाँ भयो भने, नयाँ भएको नेतृत्वले, नयाँ आएको नेतृत्वले कम्तीमा जनताको बिचमा भन्ला नि त। जनताको बिचमा के भन्ला भने हामीले नेतृत्व परिवर्तनका निम्ति पटक पटक हामीले प्रयत्न गरेकै हो। योगेश भट्टराईले भन्लान् होइन, तपाईँको चाहिँ मैले पटक पटक प्रयत्न गरेकै हो, म माथि पटक पटक प्रहार भयो, तर आज मैले मेरो प्रयत्नले जित्यो भन्लान्। गगन विश्वहरूले पटक पटक विद्रोहको प्रयत्न गरेकै हो पार्टीभित्र, पार्टी उहाँहरूबाट चल्दैन भनेर त्यो प्रयत्न मात्रै होइन नि त। तपाईँको शेरबहादुर देउवाका विरुद्धमा तपाईँको चाहिँ पार्टी सभापतिदेखि संसदीय दलको नेतामा त लडेकै हो नि त काङ्ग्रेसभित्र त, होइन? अन्य दुईवटा वामपन्थी दलका बिचमा तपाईँको चाहिँ उहाँले संसदीय दलमा च्यालेन्ज नगरे पनि कङ्ग्रेसभित्र त च्यालेन्ज पनि भएकै हो। उहाँहरूले हिजोका मितिमा सक्नु भएन त। जब रूपान्तरण भयो र पार्टी परिवर्तनको धारमा उहाँहरूले लैजान सक्नुभयो भने जनताको बिचमा भन्नु होला अब हामी सचियौँ, हिजो हामीले गल्ती गरेकै हो, विद्रोहलाई हामीले एउटा टुङ्गोमा पुर्याउन सकेनौँ। गगन विश्वले त्यो भन्नु होला नि त, हामीले विद्रोहलाई टुङ्गोमा पुर्याउन सकेनौँ, आज तपाईँको विशेष महाधिवेशनका माध्यमबाट हामीले विद्रोहलाई टुङ्गोमा पुर्यायौँ, नेतृत्व हस्तान्तरण भएको छ, नेतृत्व रूपान्तरण भएको छ, हामी सचिन्छौँ। हामी तपाईँको जनताका बिचमा गरेका हाम्रा घोषणापत्रहरूलाई अक्षरशः हामी पालना गर्छौँ, अक्षरशः हामी पुरा गर्छौँ र हामीले हाम्रो घरमा तपाईँको पैसा थन्क्याउनका निम्ति हामी बङ्कर निर्माण गर्दैनौँ, हामी घरमा त्यसरी पैसा हामी राख्दैनौँ। उहाँले भन्नु होला नि त, उहाँहरू सचिनु होला नि त।
भने महाधिवेशन भएन भने चुनावी एजेन्डा पनि नेपाली कङ्ग्रेसको हुँदैन, त्यसरी बुझौँ।
यदि महाधिवेशन नभइकन, काङ्ग्रेस रूपान्तरण नभइकन, सन्दर्भ काङ्ग्रेस मात्रै होइन, मैले पटक पटक भनेको छु, काङ्ग्रेस एमाले माओवादी जस्ता पुराना राजनीतिक दलहरू जो 20औं 30औं 40औं वर्षदेखि सत्तामा थिए, उनीहरूले महाधिवेशन गरेर नेतृत्व परिवर्तन नगरिकन जनताको बिचमा गयो भने जनताको बिचमा के हुन्छ भन्ने कुरा तपाईँ र म त्यसपछि फेरि पनि संवाद गरौँला नि त उहाँहरू।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछ।
तर म चाहन्छु उहाँहरूको त्यति बेला जनताको बिचमा जाँदै गर्दा उहाँहरूले तपाईँको निर्वाचनमा उहाँहरू सकुशल रहनुहोस्, मेरो शुभकामना छ।
हस् हजुर, दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। पछिल्लो राजनीतिक अवस्थाका विषयमा हामीले चर्चा गरिरहेका छौँ। हामीसँग राजनीतिक विश्लेषक सुदर्शन आचार्य स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब अलिकति कम्युनिस्ट पार्टीहरूको अवस्थाको बारेमा कुरा गरौँ। रूपान्तरण र पुनर्गठनको चर्चा भयो, तर दलहरू नै आफ्नो जुन किसिमको एउटा उद्देश्य बोकेको थियो, जुन किसिमले पार्टीहरू गठन भएका थिए, जसरी एकत्रित भएका थिए, ती छिन्न भिन्न भएका पार्टीहरू एकीकरण गर्ने भनिएको छ। एकीकरण भएको जस्तो पनि देखिन्छ, तर यथास्थितिमा भएका नेताहरूले साथ छोडेर फेरि अन्य अन्य पार्टी गर्ने, बनाउने, अन्त समाहित हुने स्थिति बन्दैछ। यो चाहिँ किन हो? यो हो त जेनजी आन्दोलनको मर्म। कम्युनिस्ट पार्टीहरूले चाहिँ यसलाई कसरी बुझे?
वामपन्थी राजनीतिक दलहरूले उहाँहरू शब्दमा असाध्यै धेरै विचारका कुरा गर्नुहुन्छ होइन, तपाईँको वैचारिक रूपमा अनि मुलुकका निम्ति हो, मुलुकका निम्ति यो मुलुकको आवश्यकता अनि विचारका आधारमा भन्नुहुन्छ।
आफ्नैले आफ्नाका विचारलाई पत्याउन छोडेको स्थिति
तर उहाँहरूमा के देखियो भने तपाईँको असाध्यै धेरै ठुलो तपाईँको व्यक्तित्वको टकराव देखियो। व्यक्तिगत रूपमा तपाईँको चाहिँ जस्तो नेकपा एमालेमा केपी शर्मा ओलीलाई स्वीकार्ने भन्दा बाहेक तपाईँको चाहिँ मैले प्रारम्भ पनि भनिसकेँ होइन, नीति र नेतृत्वका बारे प्रश्न नउठाउने हो भने यो पार्टीमा स्वागत छ भनेपछि तपाईँको चाहिँ नीति र नेतृत्वका बारे कुनै पनि राजनीतिक दल, जीवन्त राजनीतिक दलमा वैचारिक बहस हुँदैन भने त्यो राजनीतिक दलको अवस्था के होला? कुनै पनि राजनीतिक दलमा तपाईँको चाहिँ विचारलाई, आफ्नो आवाजलाई तपाईँको चाहिँ वैचारिक रूपमा आफ्नो आवाजलाई तपाईँ मुखरित हुन दिँदैन अथवा त्यो आवाजलाई बाहिर सार्वजनिक हुन दिँदैन भनेको चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीमा कुन प्रकारका कम्युनिस्ट पार्टीका कार्यकर्ता अथवा नेताहरू कुन प्रकारले कसरी उहाँहरू त्यहाँ रहनु भएको रहेछ आफ्नो पार्टीमा भन्ने कुरा यसले प्रश्न गर्छ। त्यो भए हुनाले तपाईँको चाहिँ जस्तो माधव कुमार नेपालले नेतृत्व गर्नुभएको पार्टी, उहाँहरूले पार्टी एकताका निम्ति माओवादी केन्द्रसँग निर्णय गर्नुभयो, तर त्यो निर्णयलाई आधा समाजवादीले स्वीकारेन होइन।
एकीकृत समाजवादीले मानेन,
अब तपाईँको चाहिँ नेकपा एमाले घर फर्किनका निम्ति झोला बोकेर डेडा खोज्दै हिँड्न जरुरी छैन, नेकपा एमालेमा फर्के हुन्छ भनेको छ, तर त्यहाँ तपाईँको नीति र नेतृत्वका बारे नबोल्ने गरी भनेको तपाईँको केपी शर्मा ओलीले जे भन्नुहुन्छ त्यो पार्टीको विधान हो, केपी शर्मा ओलीले जे भन्नुहुन्छ त्यो नेकपा एमालेको दृष्टिकोण हो, त्यो नेकपा एमालेको एउटा बाटो हो, रस्ता हो।
शर्त छ
त्यो रस्ताका निम्ति तयार कोही हुनुहुन्छ भने आउनुहोस् भनेको आफ्नो विवेकलाई नेकपा एमालेको ढोकाभन्दा बाहिरै राखेर नेकपा एमाले भित्र प्रवेश गर्नुहोस्, अन्यथा नेकपा एमालेमा ठाउँ छैन। कुरा प्रष्ट छ होइन। भनेपछि तपाईँको चाहिँ अब माओवादी केन्द्रको कुरा गर्ने हो भने तपाईँको चाहिँ अलिकति पार्टीभित्र तपाईँको चाहिँ वैचारिक रूपमा नेतृत्वले गरेका कमी कमजोरी वा गल्ती वा तपाईँको चाहिँ वैचारिक रूपमा तपाईँको चाहिँ गलत बाटो लिँदैछ भने त्यसलाई सच्याउनका निम्ति तपाईँको चाहिँ पार्टीभित्र वैचारिक रूपमा पार्टीभित्र पनि अपोजिसन चाहिन्छ भन्दै गर्दा तपाईँको चाहिँ पार्टीभित्रको अपोजिसनको भूमिकामा रहेको जनार्दन शर्मा आजदेखि हामी यो जुन दिन जति बेला हामी संवाद गर्दैछौँ अब नेकपा माओवादी केन्द्रबाट उहाँ बाहिर निस्कनु भयो भनेपछि तपाईँको चाहिँ पुष्पकमल दाहाललाई स्वीकार्ने, पुष्पकमल दाहाललाई तपाईँको चाहिँ चौतर्फी उहाँको आवाजलाई देशभरि, देशमा मात्रै होइन विदेशसम्म पनि तपाईँको उहाँको चारैतिर उहाँको जय जयकार गाइएको छ, असाध्यै राम्रो दृष्टिकोण भनिएको छ।
अलग
तपाईँको चाहिँ माओवादी केन्द्र बाहेक तपाईँको अन्य राजनीतिक दलको त आसन्न निर्वाचनभन्दा पछाडि अस्तित्व नै हुने सम्भावना अब रहेन कमरेड भन्नेहरू मात्रै अब माओवादी केन्द्रमा रहने भए।
हो।
भनेपछि तपाईँको चाहिँ कस्तो भयो भने अनि फेरि अर्को कुरा तपाईँको चाहिँ वामपन्थी कम्तीमा काङ्ग्रेस जस्तो पार्टी फुट्दै गर्दा तपाईँको भोलि कुनै दिन एकताको सम्भावना रहन्छ भनेर व्यक्तिगत रूपमा तपाईँको चाहिँ आरोप र प्रत्यारोपमा तपाईँको नेपाली कङ्ग्रेस तुलनात्मक रूपमा कम उत्रन्छ। वामपन्थी राजनीतिक दलमा त तपाईँको चाहिँ जब पार्टी फुट हुन्छ त्यसपछि अनि 20 वर्ष 30 वर्ष अगाडिको तपाईँको चाहिँ अनि तथाकथित तपाईँको चाहिँ आर्थिक घोटालादेखि अनि अन्य खाले तपाईँको चाहिँ व्यक्तिगत चरित्रका कुराहरूदेखि धेरै विषयवस्तुहरू अनि तपाईँको 20 वर्ष 30 वर्ष अगाडिका विषयवस्तुहरू आउँछन् र तपाईँको चाहिँ भनेको तपाईँको एउटा अलि सिधै भाषामा भन्नुपर्दा उहाँहरूलाई तपाईँको चाहिँ खुइल्याइन्छ। भनेपछि तपाईँको चाहिँ यो प्रवृत्तिले पुग्ने कहाँ? उहाँहरूले तपाईँको चाहिँ राजनीतिक दलहरूको बिचमा ध्रुवीकरण, दलहरूको बिचमा पनि ध्रुवीकरण, दलभित्र पनि तपाईँको चाहिँ एउटा मुलुकलाई परिवर्तन गर्नका निम्ति तपाईँको चाहिँ एउटा जेनजी मुभमेन्टले जुन जुन दिशानिर्देश गर्नुपर्छ भनेर आवाज उठाएको थियो, जेनजी स्वयं आफै राजनीतिक दल निर्माण गरेर हामी सत्तामा जानका निम्ति र मूलधारका पुराना राजनीतिक दललाई समाप्त गरेर हामी यो देश सञ्चालन गर्नका निम्ति भनेर त उनीहरूको आन्दोलनको त्यो एजेन्डा त थिएन। उनीहरूको वास्तवमा मूल एजेन्डा भनेको सुशासन थियो होइन। भनेपछि तपाईँको चाहिँ यो मूलधारका राजनीतिक दलहरू, मैले बारम्बार मूलधार भनिरहेको छु तपाईँको चाहिँ आजका मितिसम्म ती राजनीतिक दलहरूले तपाईँको चाहिँ जेनजीको भावनालाई पनि आत्मसात गर्दै तपाईँको चाहिँ राजनीतिक दललाई र सिङ्गो मुलुकलाई परिवर्तनको धारमा लैजानका निम्ति हाम्रो जुन खालको अपेक्षा थियो त्यो न वामपन्थी दलले पुरा गरे न नेपाली कङ्ग्रेसले पुरा गर्यो।
हो हो
आजका मितिमा यहाँले सन्दर्भ नेकपा एमालेको र खास गरी वामपन्थी दलहरूको कुरा सन्दर्भ उठाउनुभयो। अहिले पनि ती दल अहिले पनि तपाईँको चाहिँ सिङ्गो देशभरि छरिएर रहेको, देशभरि तपाईँको चाहिँ नेता कार्यकर्ता र सङ्गठन असाध्यै मजबुत रहेको नेकपा एमाले आज नेकपा एमाले एउटा गुन्डुमा केन्द्रित भएको छ र नेकपा एमाले तपाईँको आफ्नो पोखरामा गर्ने भनेको राष्ट्रिय महाधिवेशन पनि पोखरामा गर्न सक्ने अथवा उपत्यका छोड्न सक्ने परिस्थिति निर्माण नभएर उसले काठमाडौँमा गर्ने भनेर भन्दैछ, होइन।
छैन,
अनि तपाईँको चाहिँ त्यो राजनीतिक दलमा तपाईँको फरक विचार बोक्ने अब मनोनित गर्ने महाधिवेशन प्रतिनिधिहरू कस्ता मनोनित होलान्? त्यो राजनीतिक दलमा महाधिवेशन प्रतिनिधि इलेक्सनबाट आउलान् कि सेलेक्सनबाट आउलान्? अब हामी सहज अनुमान लाउन सक्छौँ। अनि फरक विचार बोक्ने फेरि पनि नेकपा एमालेभित्र कोही फरक विचार बोक्न तयार हुन्छ भने या त खुम्चिएर बस्ने या त पार्टीबाट चाहिँ फेरि बाहिर निक्लेर अर्को नयाँ पार्टी निर्माण गर्ने अवस्थामा पुग्ने भनेपछि तपाईँको यसले नेपालका राजनीतिक दलहरूलाई सच्याउने बाटोमा लाँदैन, केवल सच्चिने बाटोभन्दा तपाईँको सकिने बाटोमा जाने हो।
आउट हुने।
र यसरी विभाजित र यसरी तपाईँको पार्टीभित्रको एउटा तपाईँको चाहिँ तानाशाही प्रवृत्ति छ। तपाईँको मैले जे बोल्यो त्यही हुन्छ, चाहे सिङ्गापुरबाट भन्नु, चाहे गुन्डुबाट भन्नु, चाहे त सानेपाबाट भन्नुहोस्, मैले बोलेको पार्टीको विधान हो, मैले बोलेको नियम हो, मैले बोलेको कानुन हो, मैले आह्वान मैले भनेपछि तपाईँको महाधिवेशन भनेको त्यही हो, म चयन भएपछि महाधिवेशन सम्पन्न भनेको त्यही हो भन्ने खालको जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट यी राजनीतिक दलहरू बाहिर आउन सकेनन् भने म यहाँलाई यहाँ मार्फत म भन्न चाहन्छु तपाईँको चाहिँ यो प्रवृत्ति, यी पात्रहरूले यो प्रवृत्ति छोडेनन् र यी पार्टीभित्र कङ्ग्रेस एमाले माओवादीभित्र तपाईँको विद्रोहको स्केललाई मजबुत बनाएर पार्टीभित्रको विद्रोह गर्नेले पार्टीलाई रूपान्तरणको पक्षमा लैजान सक्नु भएन भने तपाईँको चाहिँ यी पार्टीहरूको अस्तित्व समाप्त हुन्छ र नयाँ पार्टी निर्माण हुन्छ।
जस्तो अब वाम घटक पार्टीहरू भनौँ, उनीहरू त टुटफुट अथवा ध्रुवीकरणको बाटोमा हिँडिसकेको प्रष्ट देखिन्छ, आशंका गर्नुपर्ने ठाउँै छैन। कङ्ग्रेसमा चाहिँ के छ, फुटको सङ्घारमा भनेर जसरी यो पछिल्लो अवस्थाले अनुमान गरिएको छ नि, त्यो आशंका गर्ने आशंकामै रहला अथवा यसको सही निकास कङ्ग्रेसले ल्याउँछ होला, के भन्न सकिन्छ?
अब एउटा सम्भावना छ, यहाँले प्रश्न गर्नुभएपछि तपाईँको चाहिँ जवाफ दिनै पर्ने हुन्छ। एउटा सम्भावना के छ भने 54% महाधिवेशन प्रतिनिधिले महाधिवेशनको माग गरिसकेपछि त्यो पार्टीले महाधिवेशन नबोलाइकन, चाहे पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा भन्नुहोस् वा पार्टीको सिङ्गो सेन्ट्रल कमिटीले महाधिवेशनको आह्वान नगरिकन त्यो हस्ताक्षरलाई थाती राखेर उहाँहरू अगाडि बढ्ने हो भने उहाँहरूलाई जनताले पत्याउने छैनन्, पार्टीका कार्यकर्ताले पनि पत्याउने छैनन्। जब तपाईँको चाहिँ त्यो 54% मतलाई महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई आत्मसात गरेर पार्टीका महामन्त्री र केन्द्रीय समिति र केन्द्रीय समितिको बहुमतले महाधिवेशनको आह्वान गरिसकेपछि तपाईँको चाहिँ त्यति बेला नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन सम्पन्न हुनेछ र महाधिवेशन सम्पन्न भएपछि तपाईँको रूपान्तरित कङ्ग्रेसले आसन्न निर्वाचनको एजेन्डा लिएर जनताको बिचमा जान्छ। त्यति बेला कसैले आफ्नो अस्तित्व भएन, पार्टीमा मतदाताले मलाई चुनाव जिताएनन्, म तपाईँको चाहिँ यत्रो 20-30 वर्षसम्म तपाईँको चाहिँ म पार्टीको सेन्ट्रल लेभलमा बसिरहेको, म समानुपातिकबाट मान्ने भइरहेको, म टिकै लगाएर भए पनि म पार्टीको पोजिसनमा पुगिरहेको मान्छे, मेरो त अस्तित्व नै रहेन भनेर कोही त्यहाँबाट छिटपुट कोही व्यक्तिहरू निक्लिएर कुनै नाम गरेको, कुनै तपाईँको चाहिँ यो कुनै चुनाव चिन्ह तपाईँको कलश काइयो लिएर अथवा कुनै चुनाव चिन्ह लिएर कोही मान्छे बाहिरिन सक्छ, तर नेपाली काङ्ग्रेस फुट्दैन, फुट्ने स्थिति मैले देखेको छैन।
स्वतन्त्र रूपमा अथवा बागी उम्मेदवारको रूपमा आउने स्थितिहरू हुन्छ।
बागी उम्मेदवारको रूपमा स्वतन्त्र रूपमा कोही बाहिर निक्लिने अथवा अरू कुनै पार्टीमा गएर जोडिने अथवा कहीँ जाने त्यो खालको स्थिति रहन सक्छ। किनभने यहाँलाई म एउटा अलिकति गम्भीर कुरा के उठाउन चाहन्छु भने तपाईँको चाहिँ उहाँहरू तपाईँको अहिलेको यति बेलाको संस्थापन पक्ष भनेको त उहाँहरू त पार्टी फुटाउनका निम्ति उद्यत पनि भएको पक्ष हो नि त। कुनै कालखण्डमा उहाँले त पार्टी फुटाइसकेको पक्ष हो नि त।
फुटाइसकेको हो हो हो।
त्यसले गर्दा तपाईँको चाहिँ पार्टीको सिङ्गो मूलधार, सिङ्गो केन्द्रीय समिति, सिङ्गो महाधिवेशन एउटा पक्षमा उभिएर तपाईँको नेपाली कङ्ग्रेसको केन्द्रीय समिति, नेपाली कङ्ग्रेसका जिल्ला समितिहरू निर्माण भएको अवस्थामा कसैले भूमिका नपाएकै कारण कोही तपाईँको फेज आउट भइसकेका कोही व्यक्तिहरू त्यहाँबाट बाहिरिन सक्छन्, ती बाहिरिएका व्यक्तिहरू कहीँ टाँसिन सक्छन्, या त कुनै तपाईँको चाहिँ कुनै राजनीतिक दल, अब निर्वाचन आयोगमा दल त दर्ता गर्न पाइन्छ, तपाईँको चाहिँ एउटा निश्चित व्यक्तिहरूको हस्ताक्षरपछि तपाईँको निर्वाचन आयोगको कानुन मानेर तपाईँको चाहिँ दल दर्ता गर्न पाइन्छ, कोही बाहिरिन सक्छन्। तर पार्टीको मूलधार, पार्टीको मेन स्ट्रिम तपाईँको चाहिँ पार्टी ठ्याक्कै फुट्ने र तपाईँको पार्टी कमजोर हुने खालको यति बेला म त्यो स्थिति चाहिँ देखिँदैन। तर पार्टी फुट्ने स्थिति चाहिँ म यति बेला देख्छु, नेपाली कङ्ग्रेसमा तपाईँको भयानक ठुलो विद्रोह र विग्रह हुने चाहिँ म यति बेला देख्छु कि नेपाली कङ्ग्रेस जस्तो पार्टीले तपाईँको त्यो 54% मतलाई नजरअन्दाज गरेर, अदेखा गरेर उनीहरूले महाधिवेशन पनि नियमित पनि नबोलाउने, पार्टीको चाहिँ विशेष महाधिवेशन पनि नबोलाउने अनि उनीहरूको मागलाई सम्बोधन गरेनन् भने चाहिँ त्यति बेला चाहिँ तपाईँको निकै ठुलो स्केलमा विद्रोह हुने सम्भावना म त्यहाँनिर चाहिँ देख्छु।
हजुर, अब हामी अन्त्यतिर छौँ सर, होइन? सरकार बन्ने कुरामा हिजो पार्टीहरू गठबन्धन गरेर सरकार बनाउँदा होस्, राजनीतिक दलहरू अहिले चाहिँ अन्तरिम सरकार बन्दा होस्, जहिले पनि एउटा कुरा के हुन्छ भने विदेशी हस्तक्षेप, बाहिरी चलखेल नै भनिन्छ। अहिले पनि त्यही आवाजहरू सुनिन थालेको छ। ठ्याक्कै नेपालमा सरकार चाहिँ कसरी बन्छ?
अब भूराजनीतिक प्रभाव त पर्छ नै।
भूराजनीतिक प्रभाव पर्छ। किन पर्छ भन्नु होला भने म अलिकति संक्षिप्तमा केही तथ्याङ्कमा जान चाहन्छु, केही विषयवस्तुमा। हामीले तपाईँको तत्कालीन प्रधानमन्त्रीले अथवा तत्कालीन प्रधानमन्त्रीको आह्वानमा हिजो हामीले तपाईँको चाहिँ लिपुलेख, मैले केही पृष्ठभूमिमा लैजान चाहेँ, तपाईँको लिपुलेख हाम्रो हो भनेर हामीले हाम्रो संविधानमा हामीले हाल्यौँ। लिपुलेख हाम्रो हो भनेर हामीले हाम्रो संविधानको टेरिटोरीमा, हाम्रो भूगोलको टेरिटोरीमा हाल्ने कुरालाई मैले आपत्ति जनाउन खोजेको होइन, तर त्यही विषयलाई हामीले कूटनीतिक संवादका माध्यमबाट त्यो विषय हामीले सल्टाउन किन सकेनौँ?
सकेन।
हाम्रो तत्कालीन प्रधानमन्त्री चीन जानुभयो। चीन जाँदै गएर तपाईँको लिपुलेखको सन्दर्भमा तपाईँको चाहिँ चाइना र भारतले नेपालको भूमि हुँदै व्यापार गर्दै गर्दा तपाईँको चाहिँ लिपुलेखका ठाउँ त्यहाँबाट चाहिँ व्यापार हुँदै गर्दा तपाईँको हामीलाई तपाईँले सम्झौता गर्दा हामीलाई किन यो विषयको जानकारी गराउनु भएन भनेर चिनिया राष्ट्रपतिसँग सी जिनपिङसँग हाम्रो प्रधानमन्त्रीले विषय उठान गर्नुभयो। आफूसँग त्यो विषय उठान गर्ने बित्तिकै सी जिनपिङ यसै पनि चिडिनुभयो। यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेकै कारणले तपाईँको चाहिँ मोदी चिडिनुभयो, भारतीय प्रधानमन्त्री चिडिनुभयो। अनि तपाईँको चाहिँ सी जिनपिङदेखि रुसी राष्ट्रपतिदेखि तपाईँको हाम्रो प्रधानमन्त्रीसम्मले तपाईँको फोटो सेसन गर्ने बित्तिकै तपाईँको सँगै अमेरिकालाई पनि हामीले चिड्यायौँ। अनि तपाईँको हामीले जापानसँगको हाम्रो यति यति सुमधुर सम्बन्ध छ, यति लामो कालखण्डदेखि हामीले सम्बन्ध गरेका छौँ। तपाईँको जापानमाथि विजय प्राप्त गरेको त्यो खुसियालीमा चीनमा तपाईँको चाहिँ खेलाइएको परेड हाम्रो प्रधानमन्त्रीले मुसु मुसु हाँसेर त्यो परेड भारतीय प्रधानमन्त्रीले हेर्न नपर्ने, त्यो परेड हाम्रो प्रधानमन्त्रीले किन हेर्नु परेको थियो?
परेडमा चाहिँ चीनमा गएर सहभागिता।
भनेपछि तपाईँको भू राजनीतिक हिसाबले तपाईँको चाहिँ हाम्रा प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले तपाईँको चाहिँ न चाइना, न भारत, न पश्चिमा मुलुक कसैलाई पनि हामीले हाम्रो बनाएनौँ र हामीले चिड्यायौँ। हामीले त्यो चिड्याउँदै गर्दा तपाईँको चाहिँ नेपालमा तपाईँको हामीलाई तपाईँको राजनीतिक, आर्थिक, सामाजिक कुनै पनि खाले समस्या पर्दाखेरि तपाईँको चाहिँ हामीलाई त्यो समस्यामा तपाईँहरूले साथ दिनुपर्छ भन्ने शक्ति त हामीले गुमायौँ नि त। त्यो गुमाउँदै गर्दा तपाईँको सुशासनको मुद्दा लिएर जेनजी आन्दोलनमा आउँदै गर्दाखेरि तपाईँको चाहिँ हाम्रो नेतृत्वले त गुहार माग्ने बेलामा तपाईँको चाहिँ कोसँग गुहार माग्नु पऱ्यो भने तपाईँको चाहिँ नेपाली सेनासँग गुहार मागेर हेलिकप्टरबाट अनि उहाँ चाहिँ तपाईँको मकवानपुरको ब्यारेकमा गएर बस्नु पऱ्यो। भन्दाखेरि तपाईँको चाहिँ भूराजनीतिक प्रभाव यो यसमा कुनै लुकाउनु पर्ने कुनै कारण छैन। तपाईँको कमजोरी हाम्रो हो। हामीले तपाईँको जहिले पनि तपाईँको म यो स्टुडियोबाट बाहिर निक्लेर तपाईँको चाहिँ केराको बोहर कसैले केरा खाएको छ र त्यो बोक्रामा म चिप्लेँ भने पनि तपाईँको कुनै न कुनै मुलुकलाई दोष लगाउने हाम्रो त्यो प्रवृत्ति हो। हामीले हाम्रो राजनीतिलाई सुधार्न नसक्ने, मुलुकलाई सुशासनको बाटोमा लैजान नसक्ने, हामीले हाम्रो राजनीतिलाई करेक्सन गर्न नसक्ने, तर हामीले दोष अर्कालाई दिन्छौँ। त्यो दोष दिने ठाउँ, अरूले खेल्ने ठाउँ सबै हाम्रो नेतृत्वले राख्यो। त्यसले गर्दा भू राजनीतिक प्रभाव पनि पर्यो नै, तर तुलनात्मक रूपमा तपाईँको भू राजनीतिक प्रभावको स्केल असाध्यै सानो होला। तपाईँको कमी कमजोरी र तपाईँको चाहिँ हामी जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति चाहिँ हाम्रै राजनीतिक नेतृत्वमा भयो। त्यसले गर्दा तपाईँको चाहिँ यो परिवर्तन, यो स्केलको परिवर्तन भयो। तपाईँको चाहिँ यो स्केलको परिवर्तनमा तपाईँको चाहिँ असाध्यै ठुलो युवा समूहले, जेनजीले असाध्यै ठुलो कुर्बानी गर्नु पर्यो। भलै अझ राजनीतिक नेतृत्वले तपाईँको राजनीतिक नेतृत्वका प्रति अझ मानवीय क्षति भएन, तपाईँको नेतृत्वले आत्मसन्तुष्टि गर्ने ठाउँ त्यहाँनिर छ। तपाईँको चाहिँ युवाहरूले धेरैले कुर्बानी गर्नु पर्यो। तपाईँको चाहिँ यसबाट उहाँहरूले तपाईँको चाहिँ भू राजनीतिक हिसाबले अहिले पनि छिटपुट यहाँले सङ्केत गर्न खोज्नुभएको मैले बुझेँ। अहिले पनि तपाईँको चाहिँ देशी विदेशी सारा शक्तिहरू लागेर तपाईँको चाहिँ मेरो सरकार गिराए ढाले, तपाईँको चाहिँ मैले त अघिल्लो दिन राजीनामा दिएको थिएँ, तपाईँको चाहिँ प्रहरी प्रशासनले पनि मेरो कुरा मानेन, अन्धाधुन्द धुन्द गोली चलायो, यस्ता यस्ता अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ। यो आफ्नो फेस सेभ गर्नका निम्ति सार्वजनिक गरिएको अभिव्यक्ति बाहेक केही पनि होइन।
हस्, धन्यवाद सर यो समय साथ र संवादको लागि।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। बिदा पाउँ, नमस्ते।